मेरो हजुर, मायाको भिख माग्दैछु, मेरो रोजाइमा मन परेको हजुर मात्र हजुर। न्यानो माया अनि मिठो सम्झना मेरो हजुर। जीवनमा पहिलो प्रेम पत्र हजुरको नाममा कोर्दैछु। हजुरको न्यानो स्नेह र साथको आशामा, सायद हजुरको मायामा नजानिँदै फस्दैछु र मलाई सहारा दिई बचाउने पनि मात्र हजुर यो संसारमा। के मेरो समक्ष आएर मेरो माया स्वीकार्छौ भन्ने आशा लिएको छु। भन्छन् माया बस्न मात्र एक नजर नै काफी छ, तर म त्यसको प्रतिकार गर्थे, सोच्थे यो त सब भन्ने कुरा न हो, अनि विश्वास गर्थे। यथार्थमा अरूले गर्ने मायालु भावना कुरामा कहिले विश्वास लाग्दैनथे, तर अहिले म गलत भइरहेछु हजुर। हजुर, ती निश्चल र निर्मल नयनका सामु म झुके। एकै नजरले मैले आफूलाई गुमाएँ। म नचाहेरै पनि हजुरतिर तानिएँ, तर हजुर, हजुर त यो मेरो प्रेमबारे नै अनभिज्ञ छौ, नादान छौ। अचम्म लाग्छ, किन म हजुरसँग आँखा जुदाउन सक्दैन? मेरा आँखा अनायासै झुक्छन् हजुर सामु हुँदा। मेरो जिउ शिथिल हुन्छ हजुर मेरो सामु आउँदा। के हजुरलाई मेरो यो अवस्थाले आभास हुँदैन वा हजुर निर्दोष बनिरहेको छ? हजुर, जानी जानी म हजुरको निर्मल आँखाको सागरमा डुबुल्की मर्न चाहन्छु, हराउन चाहन्छु अनि भुल्न चाहन्छु आफैलाई। हजुरसँग ती निलो सागर सँगै बग्ने हजुरको नयन, त्यो हँसिलो र प्रज्वलित मुखमण्डल अनि मधुर मुस्कान देख्दा लाग्छ हजुर मानव भएर साक्षात् ईश्वरको प्रतिबिम्ब हौ। हजुर निकट कल्पित संसारका सबै सुख र खुसीहरू मेरा पाउमा झुकिरहेका छन् झैँ लाग्छ। के छ खास हजुरको मुस्कानमा जसले हरक्षण मलाई पागल अनि पागल बनाउँदै लगिरहेको छ। तर यो पागलपन, उफ, कस्तो अन्दाजको आभास। हजुरलाई एउटा कुरो भनौँ, मेरो आँखाहरू हजुरलाई नै खोजिरहन्छ हर क्षण। हजुर हिँड्ने बाटोमा मेरो नजर बिछाएर बसिरहन्छ। म केवल हजुरलाई लुकेर निहाल्न। मैले लिने हरेक सासमा हजुरको प्रेमको मिठो बास्नाको अनुभव गर्छु म। मेरो मुटुको हर धड्कन हजुर नाममा धड्किरहेका हुन्छन्, केवल हजुरको नाम पुकारिरहेका हुन्छन्। के हजुरले सुनेको छौ राजा? मेरो दिलको आवाज, मेरो मनमा प्रवाहित तरङ्ग हजुर मनसम्म आइपुगेको छन्। तर जे होस्, म यो सानो पत्र हजुरको नाममा कोर्दैछु, एउटा झिनो आशामा कि हजुरले एक दिन मेरो भावना बुझ्नेछौ, मेरो मनको चाहनालाई चिहान बन्न दिने छैनन्। तर यो त मात्र मेरो मनको आशा न हो, जुन पुरा नहुन पनि सक्छ। हजुर, विश्वास गर या नगर, मेरो माया सागर जस्तो निर्मल र पवित्र छ, बादल जस्तो शीतल छ, वसन्तको सुन्दरता जस्तो सुन्दर छ, गोधुली साँझ जस्तो शान्त छ अनि सुधा जस्तै अमर छ। तर मेरो मायालाई स्वीकार गर्नु या नगर्नु त्यो त हजुरको इच्छाको कुरा राजा। म त फेरि गरिब परिवारको चार बहिनीमा माइली हजुरले स्वीकार्छौ भन्ने संसारको सबैभन्दा धेरै र ठुलो खुसी मिल्नेछ मलाई। हजुरको न्यानो काखमा असीम माया पोखिदिनेछु, छतचुल्ला हुने गरी, अनि हराउनेछु हजुरभित्र। अस्वीकारै गरे पनि म दुखी हुने छैन। मलाई थाहा छ मैले हजुरलाई निस्वार्थ प्रेम गरेको छु। मैले मेरो हरेक सासका झोक हजुरप्रति समर्पित छ अनि अत्यन्तै प्रगाढ र गहरा। म हजुरप्रतिको प्रेमले मेरो हरेक अवयवहरूमा सिन्चित गरेर राख्नेछु अनि जिउने प्रयास गर्नेछु। हजुरको प्रेममा, मेरो मायामा स्वर्ग नै छैन अनि मैले हजुरलाई जबरजस्ती पाउने चेष्टा गरेको पनि छैन। मेरो लागि प्रेम आत्मीय बन्धन हो, जहाँ मनसँग मनको गहिराई नापिन्छ र यो अटुट रहन्छ। के हजुर मेरो यो मिठो अनुरोध स्वीकार गर्छौ? हजुरको मायामा राख्ने हक दिन्छौ मलाई? म हजुरको जवाफ पर्खिरहनेछु कालान्तरसम्म अनि यही निस्वार्थ प्रेम गरिरहनेछु। उही हजुरको मायाको भिखारी रितु मोक्तान।